को लागि तपाईलाई हामी प्रार्थना गर्दैछौँ, तपाई राजा दशरथजीको पुत्र बनेर आउनुहोस्। उहाँकी पत्नी हुनुहुन्छ कौशल्या सुमित्रा कैकेयी। एउटी ह्री जस्तै हुनुहुन्छ, एउटी कीर्ति जस्तै हुनुहुन्छ, एउटी श्री जस्तै हुनुहुन्छ अरे। ह्री श्री कीर्ति उपमासु च। हे विष्णु पुत्रत्वम आगच्छ, तपाई पुत्र भएर आउनुहोस्। कति बनेर आउनुहोस् भन्दाखेरि कृत्वात्मानं चतुर्विधम, आफूलाई चारवटा बनाउनुहोस्, तपाईँले चार भाइ छोरा बनाउनुहोस् र मनुष्य बनेर आउनुहोस्। समरभूमिमा रावणलाई मार्नुहोस्, किनभने मनुष्य नभइकन त्यो मर्दैन। तत्र त्वं मानुषो भूत्वा प्रवृद्धं लोककण्टकम् अवध्यं दैवतरे विष्णु समरे जहि रावणम्। भगवान विष्णुले पनि यो प्रार्थनालाई स्वीकार गर्नुभयो। देवताहरूले यहाँ शरणागति गर्नुभयो। अहिले भन्दै हुनुहुन्थ्यो नि, कले हाम्रो श्री रङ्गराजजीले पनि भन्दै हुनुहुन्थ्यो, केशव प्रपन्न स्वामीले पनि भन्दै हुनुहुन्थ्यो कि श्री रामायणम दीर्घ शरणागति। श्री रामायण के हुनुहुन्छ? दीर्घ शरणागति। शरणागतिको प्रसङ्ग यहाँ ठाउँ ठाउँमा आइरहन्छ। यहाँ देवताहरूले शरणागति गर्नुभएकोलाई हेर्नु भगवान विष्णुलाई कि वधार्थं वयमायातास्तस्य वै मुनिभिः सह सिद्ध गन्धर्व यक्षाश्च ततस्त्वां शरणं गताः। आएन? यसरी देवताहरूले यहाँ सबभन्दा पहिले त देवताहरूले शरणागति गर्नुभयो। र यस्ता प्रकारले त्वं गति परमा देव, हे देव तपाई नै हाम्रो लागि एक रक्षक हुनुहुन्छ। यो देवताहरूको पनि शत्रुको विनाश गर्नको लागि, रावण जस्तो चाहिँ अत्याचारीको विनाश गर्नको लागि लोकमा आउनको लागि मन बनाउनुहोस्। लोके नृणाम लोके मनः कुरु। यो मनुष्य लोकमा आउनको लागि मन गर्नुहोस् भनेको तात्पर्य, यद्यपि यो मनुष्य लोकमा देवताहरूलाई पनि आउन बडा गाह्रो पर्छ, भगवानको कुरा त छोडिदिनु। देवताहरूले पनि कहीँ यज्ञ यागादि हामीहरूले गर्दाखेरि योजन माथिबाट चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो भागलाई ग्रहण गर्नुहुन्छ। किन? मनुष्यहरूको दुर्गन्ध आउँछ अरे देवताहरूलाई, मनुष्यहरूको पसिनाको गन्ध आउने भएको हुनाले देवताहरूले पनि के गर्नुहुन्छ, हवन इत्यादि गर्दाखेरि, यज्ञ यागादि गर्दाखेरि उहाँहरूले पनि योजन माथिबाट त्यसको भाग ग्रहण गर्नुहुन्छ। अब देवताहरू पनि जुन भगवान नारायणको लागि कस्तो हुनुहुन्छ भन्दाखेरि उनीहरू पनि मनुष्य जस्तो गरे। देवताहरू पनि भगवान नारायणको लागि त मनुष्य जस्तो। अनि उनी देवताहरूले प्रार्थना स्वीकार गरेपछि भगवान कहाँ त्रिपाद विभूतिमा रहनेवाला वैकुण्ठनाथ भगवान यहाँ मनुष्य लोकमा आउनको लागि तपाईँले के गर्नुहोस्, मन बनाउनुहोस् भनेर देवताहरूले प्रार्थना गर्दै हुनुहुन्छ कि नृणाम लोके मनः कुरु। भगवानले पनि विचार गर्नुभयो, अब मैले पिता कसलाई बनाउने हो त? पितरम रोचयामास तदा दशरथम नृपम। भगवान नारायणले पनि अब दशरथजीलाई नै चाहिँ पिता बनाउँछु, यज्ञद्वारा मेरो आराधना पनि गर्दै हुनुहुन्छ, उहाँको मनोरथलाई पनि पूर्ण गर्न छ, उहाँले पुत्र प्राप्तिको लागि इच्छा गर्नुभएको छ, यज्ञ गर्नुभएको छ। उता देवताहरूको ऋषिमुनिहरूको पनि कल्याण गर्नको लागि, जगत कल्याणको लागि, रावणको वध गर्नको लागि पनि मनुष्य भएर नै जन्मन पर्ने। त्यस कारणले दशरथजीको पनि आफ्नो आराधना गर्नेवालाको पनि मनोरथ पूर्ण गर्न पर्यो, देवताहरूको पनि मनोरथलाई पूर्ण गर्न पर्यो भनेर भगवान विष्णुले राजा दशरथजीलाई पिता बनाउने इच्छा गर्नुभयो। पितरम रोचयामास तदा दशरथम नृपम ततो देवर्षि गन्धर्वाः सरुद्राः साप्सरो गणाः। देवता, गन्धर्व, रुद्र, अप्सरागणहरूले दिव्य स्तुतिहरूद्वारा मधुसूदन भगवानको स्तुति गर्दा भए। अनि त्यसपछि श्री दशरथजी महाराजको लागि अग्निकुण्डबाट प्रजापति नामरेका देवता जो सन्तान दिनेवाला हुनुहुन्छ, उहाँ दिव्य पायस लिएर आउनुभयो। के लिएर आउनुभयो? दिव्य पायस। पायस भनेको खीरलाई भनिन्छ। र भन्नुहुन्छ, हे राजन, तपाईँले जो आराधना गर्नुभएको थियो, म प्राजापत्य नामरेको देवता हुँ, यो देवताहरूले निर्माण गरेको पायस हो। यो जो मैले लिएर आएको छु देवताहरूले निर्माण गरेको पारस, के अरे पारस भन्दा आयो पायस। पायस यो सन्तान दिनेवाला पायस हो। पायस भनेको खीर। प्रजाकरम गृहाणत्वम धन्यम आरोग्यवर्धनम, यो धन्य भनेको कृतार्थ गर्नेवाला, आरोग्यलाई बढाउनेवाला हो। आफ्नी पत्नीहरूलाई दिनुहोस् तपाईँले यो खीर भनेर दिनुभयो र उहाँले दशरथजीले त्यो लिनुभयो, प्रणाम गर्नुभयो प्रजापति देवतालाई। अनि उहाँ त अन्तर्धान हुनुभयो। जो पायस लिएर आउनुभएको थियो देवता। यता राजा दशरथजीले अन्तःपुरमा प्रवेश गरेर कौशल्यासँग भन्नुभयो कि पायसम प्रतिगृह्णीष्व पुत्रीयम तिदमात्मनः, यो पुत्र दिनेवाला पायस हो, तिमीले स्वीकार गर। र पायसको आधा त पुरै कौशल्यालाई दिनुभयो। कौशल्यायै नरपतिः पायसार्धम ददौ तदा। अब त्यसपछि आधा बच्यो होइन, आधाको आधा दिनुभयो सुमित्रालाई। अर्धात अर्धम ददौ चापि सुमित्रायै नराधिपः। त्यसबाट बचेको फेरि आधाको जो आधा बचेको थियो कैकेयीलाई दिनुभयो र फेरि पनि बच्यो, कैकेयीलाई दिएर पनि आधा बच्यो र त्यो फेरि सुमित्रालाई दिनुभयो। अब यस्तो यसलाई चाहिँ यसरी जान्नु पर्यो, त्यो पायसको लगाउनु 8 भाग, मैले अलि राम्रो प्रकारले सरल प्रकारले सम्झाउँछु। 8 भागमा 4 भाग पाउनुभयो कसले? कौशल्याजीले। 4 भागको माने आधा भाग, 2 भाग त्यो कसले पाउनुभयो? सुमित्राजीले पाउनुभयो। अब बच्यो 2 भाग। 8 भागमा 4 भाग पाउनुभयो कौशल्याले, 2 भाग पाउनुभयो सुमित्राजीले, 2 भाग बच्यो। 2 भागमा 1 भाग कैकेयीलाई दिनुभयो र कैकेयीलाई दिएपछि 1 भाग अरू बच्यो, त्यो फेरि पुनः सुमित्राजीलाई दिनुभयो राजा दशरथजीले। यो वाल्मीकि रामायणको अनुसार है। फेरि अन्त अन्त त अरे अलिअलि थोरै रामायणहरूमा कहीँ कहीँ भिन्न भिन्न पनि चरित्र छ यो पायस विभाजनमा। यहाँ वाल्मीकि रामायणको अनुसार यसरी बताइएको छ कि पायसम प्रतिगृह्णीष्व पुत्रीयं तिदमात्मनः कौशल्यायै नरपतिः सा पायसार्धं ददौ तदा अर्धात् अर्धं ददौ चापि सुमित्रायै नराधिपः कैकेय्यै चावशिष्टार्धं ददौ पुत्रार्थ कारणात्। फेरि सुमित्राजीलाई दिनुभयो र यसरी तीनटी पत्नीहरूले यो पायस प्राप्त गर्नुभयो र गर्भ भयो उहाँहरूलाई। राजा दशरथजी प्रसन्न हुनुभयो। यता अर्को कुरा सुन्नु, फेरि भगवान त राजा दशरथजीको पुत्र बनेर आउनको लागि गर्भमा आउनुभयो, 3 रानीहरूको गर्भमा आउनुभयो, 4 बनाएर आफूलाई। ब्रह्माजीले देवताहरूलाई पनि आदेश दिनुभयो, तिमीहरू पनि भगवान रामको सेवा गर्नका निमित्त हेर, कोही गन्धर्वीबाट, कोही के भन्छन् बानरीहरूबाट अनि ऋषिहरूबाट तिमीहरूले पनि आफ्नो अंशबाट पुत्र उत्पन्न गर भनेको हुनाले कतिले त धेरै पहिल्यैबाट गरिसक्नु भएको थियो। जस्तै जाम्बवानलाई उत्पन्न गरिसक्नु भएको थियो कसले? ब्रह्माजीले पुत्रको रूपमा। कसको लागि? भगवानको सेवाको निमित्त। इन्द्रले बाली नामरेको बाँदरलाई उत्पन्न गर्नुभएको थियो। अनि सूर्य भगवानले सुग्रीव नामरेको बाँदरलाई जन्म दिनुभएको थियो भगवान रामको अवतार हुनभन्दा पनि पहिले यिनीहरूलाई। बृहस्पतिले तार नामरेको बाँदरलाई जन्म दिनुभयो। त्यति मात्रै होइन, कुबेरजीले गन्धमादन नामरेको बाँदरलाई जन्म दिनुभयो भगवान रामको अवतारभन्दा पनि पहिले। विश्वकर्माले कसलाई जन्म दिनुभयो? ठुलो इन्जिनियरलाई जन्म दिनुभयो। के नाम थियो त्यो इन्जिनियरको नाम? नल। नल नल। विश्वकर्मा त्वजनयल त्वजनयन पुलको काम गर्ने होला, सेतुबन्धन गर्नुभयो नलले। विश्वकर्मा त्वजनयन नलम नाम महाहरिम। अनि अग्नि देवताले सेनापतिलाई जन्म दिनुभयो, जसलाई चिफ कमान्डर भन्छन् नि, सेनापति। अनि पावक सुतः श्रीमान नीलोग्नि सदृश प्रभा, यी सेनापति हुनुहुन्थ्यो, बाँदरहरूको सेनापति नीलजी। तेजसा यशसा वीर्यात अत्यरिच्यत वानरान। अश्विनी कुमारहरूले महेन्द्र र द्विविदलाई जन्म दिनुभयो भगवान रामको सहायताको लागि। हेर्नु त, सब देवताहरू सन्तति उत्पन्न किन गर्ने भन्दाखेरि भगवानको सेवाको निमित्त।
भगवानको चाहिँ मङ्गलाशासन गरून्, राम्रो चाहिँ धर्म कर्ममा लागुन् भनेर नै सन्तान उत्पन्न गर्ने हो। आज यी देवताहरूले के गर्दैछन्? भगवानको सेवाको लागि यस्ता पुत्रहरूलाई जन्म दिँदैछन्। अनि वरुणले जन्म दिँदा भए सुसेन नामरेको बाँदरलाई, मेघ देवताले जन्म दिनुभयो पर्जन शरभ नामरेको बाँदरलाई, वायु देवताले कसलाई जन्म दिनुभयो? वायु देवताले हनुमानजीलाई। मारुतस्यात्मजः श्रीमान हनुमान नाम वानरः वज्र संहरणोपेत, वज्र जस्तो एकदम गठित भएको कठोर शरीर गरे उहाँको। वैनतेय समो जवे, जवे भनेको वेगमा चाहिँ नि, वैनतेय भनेको गरुडजी, विनताका पुत्र गरुडजी जस्तै वेगशाली गरे। त्यस्तै त्यस्तै प्रकारले मेरु मन्दर जस्ता चाहिँ के भन्छन् ठुला ठुला शरीरवाला भालु र बाँदरहरूलाई, अनि के भन्छन् त्यो लामो पुच्छर हुने के भन्छन् ढेँडु, त्यो ढेँडुलाई पनि जन्म दिनुभएछ गरे देवताहरूले। त कोही नागहरूले पनि जन्म दिनुभएछ, सिद्ध विद्याधरहरूले, यक्षहरूले भगवान रामको सहायताको लागि धेरै धेरै जन्म दिनुभएछ। उनीहरूको अरू यिनीहरूको हतियार के थियो भन्दाखेरि शिला प्रहरण सर्वे, ठुला ठुला ढुङ्गा लिएर युद्ध गर्नेवाला गरे यिनीहरू। अरू कस्ता थिए? सर्वे पादप योधिनः, योधिनः पादप भनेको वृक्ष, वृक्ष लिएर युद्ध गर्नेवाला। वृक्षको नाम पादप छैन, पाउले पिउने भएको हुनाले पादप। अनि यिनको नाम के? अङ्घ्रिप पनि छ के होइन, अङ्घ्रिप, अङ्घ्री भनेको पाउ। वृक्षले कहाँबाट पिउँछन् पानी इत्यादि जो खाने हो उनीहरू पाउबाट त लिन्छन् नि, त्यही भएर संस्कृतमा यिनीहरूको नाम छ पादप। अनि के नाम गरे अहिले भर्खर अङ्घ्रिप। पादप यो दिन ठुला ठुला सालका वृक्षहरू चाहिँ लिएर लड्नेवाला यी बाँदरहरू। अनि अरू के थियो? नख दंष्ट्रा युधा सर्वे, नख भनेका ठुला ठुला नङ्ग्रा, बाँदरहरूका नङ्ग्रा हुन्छ नि, चिथर्छन्। अनि दंष्ट्रा दाँत पनि उनीहरूको आयुध थियो। नख दंष्ट्रा युधा सर्वे, सर्वे सर्वास्त्र कोविदा, सम्पूर्ण अस्त्र शस्त्र जानेका महाराज यिनीहरू ठुला ठुला वृक्षहरूलाई पनि उखाड्न सक्नेवाला, अनि समुद्रलाई पनि क्षोभ पैदा गर्न सक्नेवाला, पैदलै पनि यिनीहरू समुद्रलाई चाहिँ नाग्न सक्नेवाला, पृथ्वीलाई चाहिँ विदारण गर्न सक्नेवाला, आकाशमण्डलमा पनि जान सक्नेवाला, उसलाई बादललाई पनि चिर्न सक्नेवाला, त्यस्ता मदमत्त बाँदरहरू चाहिँ सबै उत्पन्न भए। के को लागि भन्दाखेरि कि समावृता राम सहाय हेतु हो, भगवान रामको सहायताको लागि। हेर्नु, सब देवताहरूले भगवान रामको अवतार हुनभन्दा पहिले सबै यी बाँदरहरूलाई उत्पन्न गर्नुभयो। अब यता त सबै वनमा उनीहरू कोही चित्रकूटको वनमा, कोही मतङ्ग वनमा, कोही ऋषिमुख पर्वतमा, कता कता अरू अरू पर्वतहरूमा उनीहरू सबै जन्मेर प्रतीक्षा गरिरहेका छन्। कति बेला भगवान आउनुहोला अवतार लिएर, कति बेला उहाँको साथ पाइएला। सब देव अंशबाट आएको हुनाले ज्ञान छ नि उनीहरूलाई। गिरी तरु नख आयुध सब वीरा, गिरी माने पर्वत, तरु भनेको वृक्ष, गिरी तरु नख, नख भनेको नङ्ग्रा, यिनको आयुध यही थियो। गिरी तरु नख आयुध सब वीरा, हरि मार्ग चितवही मति धीरा। भगवानले कहिले अवतार लिनुहोला भनेर हरिको मार्गलाई चितवहीमा नै देखिरहेका छन् अरे। हरि मार्ग चितवही मति धीरा। अब यता के आयो? समय आयो, राजा दशरथजी महाराजको यज्ञ सम्पन्न भयो। समाप्त दीक्षा नियमः पत्नी गण समन्वितः। सबै देवताहरू पनि यज्ञमा भाग प्राप्त गरेर आफ्नो लोकमा जानुभयो। निर्वृत्ते तु क्रतौ तस्मिन् हयमेधे महात्मनः प्रतिगृह्य सुराभागान् प्रतिजगमुर यथागतम। समाप्त दीक्षा नियमः पत्नीगण समन्वितः। राजा दशरथजी यज्ञलाई सम्पूर्ण गरेर आफ्नो पत्नीहरूको सहित अयोध्यापुरीमा प्रवेश गर्नुभयो। सबै ठाउँ ठाउँबाट आएका राजाहरू पनि विदा भएर गए। गइसकेपछि ऋष्यशृङ्ग र शान्ता पनि यज्ञ सम्पन्न गराएर जानुभयो उहाँहरू पनि। अनि समय आयो, यज्ञ समाप्त भएको 6 ऋतु व्यतीत भएछ गरे।
ऋतूनाम षड्समत्ययो र 12वां महिनामा ततश्च द्वादशे मासे चैत्रे नवमीके तिथौ। 12वां महिनामा भने मेघ वृख मेघबाट सुरु हुन्छ हैन, मेघ वृख मिथुन कर्क सिंह कन्या तुला वृश्चिक धन मकर कुम्भ मीन। हुन त मेषको सूर्य हुनुहुन्छ भनेर बताउनु भएको छ हाम्रो पूर्वाचार्यले। त्यही भएर रङ्गमन्दिरको पञ्चाङ्गमा पनि यो चैत्र शुक्लमा नमारेर वैशाख शुक्लमा उहाँहरूले चाहिँ रामनवमी मनाउनुहुन्छ नि उतातिर। मेषको सूर्य मिल्दाखेरि उहाँहरूले गर्नुहुन्छ। ततश्च द्वादशे मासे चैत्रे नवमी के तिथौ। अब यहाँ चैत्र भनेकै छ कि होइन, चैत्र महिनामा नवमी तिथिमा नक्षत्रे अदिति दैवते पुनर्वसु नक्षत्रमा ग्रहहरू सूर्य गुरु शुक्र मङ्गल शनि यी उच्च स्थानमा थिए। त्यही बेलामा सोच संस्थेषु पञ्चसु भने पञ्चसु भनेको सूर्य गुरु शुक्र मङ्गल शनि उच्च स्थानमा रहँदाखेरि बृहस्पति चन्द्रमाको साथमा कर्कट लग्नमा हुँदाखेरि सम्पूर्ण लोकद्वारा नमस्कृत सारा जगतका नाथलाई कौशल्या माताले जन्म दिनुभयो। ग्रहेषु कर्कटे लग्ने वाक्पता बिन्दुना सह प्रोद्यमाने जगन्नाथं सर्वलोक नमस्कृतं कौशल्या जनयद रामं सर्वलक्षण संयुतं विष्णोरर्धं महाभागं पुत्रम् ऐक्ष्वाकवर्धनं कौशल्या सुशुभे तेन पुत्रेणामित तेजसा। अमित तेजस्वी राम जस्तो पुत्रलाई प्राप्त गरेर कौशल्याजी सुशोभित हुनुभयो। बोलो भक्तवत्सल भगवानको, कौशल्यानन्द वर्धन श्रीरामको। यसरी कौशल्याजीले वीरो विष्णोरर्ध समन्वितो पुष्य नक्षत्रमा पुनर्वसु नक्षत्रमा लिनुभयो भगवानले श्रीरामले अवतार। पुष्य नक्षत्रमा लिनुभयो अवतार भरतजीले। पुष्ये जातस्तु भरतः मीन लग्नमा दशमी तिथिमा, नवमीमा भगवान रामले, दशमीमा भरतजीले जन्म लिनुभयो। सार्पे जातौ च सौमित्री कुलिरे भीरुतेरवौ। सार्पे भनेको सर्प नक्षत्र छ जसमा, माने सर्प नक्षत्र भनेको अश्लेषा।
यो कण्ठ सुधारबाट हो, यो राख्यो चुसिराख्ने।
यो हाम्रो यो कण्ठ सुधारपट्टि हो। ल ल, अश्लेषा नक्षत्रमा लक्ष्मण र शत्रुघ्नजीले जन्म लिनुभयो सुमित्रा माताको गर्भबाट। माने लगातार पुनर्वसुमा भगवान श्रीराम, पुष्यमा श्री भरतजी, अश्लेषामा दुईटै जम्ल्या लक्ष्मणजी र शत्रुघ्नजी। त्यति बेला गन्धर्वहरूले के गर्नुभयो? गाउन लाग्नुभयो। जगुः कलम च गन्धर्वा न नृतुश्च अप्सरो गणाहन्। अप्सराहरू पनि नृत्य गर्न लाग्नुभयो। देवता दुन्दुभीहरू के देवताका दुन्दुभी आदि गरेका बाजाहरू बज्न लागे। आकाशबाट पुष्पवृष्टि हुन लाग्यो त्यति बेला। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया। हाम्रो भानुभक्तजीले पनि लेख्नु भएको छैन। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया, देखिन श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गया।
आमाको सारा ताप सन्ताप गएछ गरे। हात जोडी बहुतै स्तुति पनि गरिन्, ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियौ, मेरा आज उदर विषय बसी यहाँ यो जन्म अहिले लियौ। देख्या भक्त उपर दया हजुरको, हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमा झल्कोस् पुकारा गर्याम। यस्तो दिव्य शरीर लुकाइकन लौ बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाललीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ मातर जुन छ हजुरको हित कुरो हो सबै थोक यहाँ भनेर यसरी भगवान श्रीरामले माता कौशल्याजीलाई दर्शन दिनुभएको। अनि यता यो सबै भइसकेपछि देवताहरूको पुष्पवृष्टि भयो। आकाशबाट निरन्तर पुष्पवृष्टि भइरहेको छ। अयोध्यामा महान उत्सव भयो अरे, ठुलो उत्सव भयो अरे। अयोध्याका गल्ली गल्लीहरू चाहिँ नट नर्तकहरू चाहिँ आइरहेका छन्, बाजाहरू बजिरहेको छ। राजा दशरथजीले सूत मागध बन्दीहरूलाई के गर्नुभयो भन्दाखेरि वितरण गर्नुभयो, धन वस्त्र भोजन आदि। ब्राह्मणहरूलाई गोधन दिनुभयो। 11 दिनका दिन नामकरण गर्नुभयो वशिष्ठजीले आएर। कौशल्याको पुत्रको नाम राख्नुभयो राम भनेर। राम किन नाम राखेको? नाम त नक्षत्रको अनुसार त के हुन पर्थ्यो? के को हा ही होइन, कोबाट पनि होइन, चतुर्थ पाद हो अझै, हीबाट। के को हा ही होइन, चौथो पादबाट चाहिँ नि भगवानको हीमा चाहिँ जन्म भएको, भगवानको त चतुर्थ पादमा जन्म भएको, त्यस कारणले हीबाट चाहिँ नाम हुनुपर्ने। यहाँ वशिष्ठजीले नाम राख्दाखेरि राख्नुभयो नाम, बोलाउने नाम राख्नुभयो राम भनेर। त्यो हीको नाम छ कि छैन कहीँ भन्दाखेरि छ। वशिष्ठजीले नाम राख्नुभएको थियो। प्रायः न्वारनको जो नाम हुन्छ, नक्षत्रको नाम, त्यसलाई गोप्य राख्ने चलन छ, बोलाउने नाम भिन्नै। अनि
अर्को पनि छ
ल एउटा ए
सङ्कीर्तन लगाइदियो भने अलिकति विश्राम 2 मिनट, त्यसपछि ठिक
हुन्छ, अनि नामकरण गरिदिउँ त्यसपछि। अनि हीबाट नाम चाहिँ के राख्नुभयो त भन्दाखेरि माता कौशल्याले एक ठाउँ प्रकट गर्नुभएको छ, हे भरत, मलाई त मेरा छोरा हिरण्यनाभ जहाँ रहन्छन् त्यहाँ लै पुर्याइदेऊ, म त्यहाँ जान्छु भनेर। अयोध्या काण्डको 75 सर्गमा हेर्नु, हिरण्यनाभ। त कसैले जिज्ञासा पनि त हुनसक्छ नि, आखिरमा चाहिँ नि पुनर्वसुको चौथो चरणमा चाहिँ नि जन्म भएको थियो, त हीबाट चाहिँ नाम हुनुपर्ने भन्दाखेरि प्राय आमाहरूलाई थाहा पनि हुन्छ आफ्नो बच्चाको हो, यो बोलाउने नाम यो हो, न्वारनको नाम त मेरो छोराको यो हो भन्छन्, उनीहरूलाई थाहा हुन्छ प्राय। कौशल्याजीलाई ठ्याक्कै थाहा रहेछ, हिरण्यनाभ हो यत्रास्ति भनेर भन्नुहुन्छ उहाँले। यहाँ चाहिँ वशिष्ठजीले बोलाउने नाम राख्नुभयो, सबैलाई उच्चारण गर्न पनि सजिलो, सबैलाई आनन्द दिने भएको हुनाले राम भन्ने यस्तो नाम राख्नुभयो। ज्येष्ठम रामम महात्मानम भरतम कैकेयी सुतम, कैकेयीका पुत्रको नाम भरत राख्नुभयो। भरत भनेको भगवान राम चित्रकूट जाँदा पनि 14 वर्ष राज्यको भरण पोषण गर्ने भएको हुनाले, प्रजाहरूलाई सुख दिने भएको हुनाले उहाँको नाम पर्यो भरत। सुमित्राको छोरा लक्ष्मणको नाम लक्ष्मण राख्नुभयो। किन भन्दाखेरि भगवानको कैङ्कर्य रूपी लक्ष्मीले सम्पन्न भएको हुनाले लक्ष्मण नाम रह्यो। शत्रुघ्न किन नाम राख्नुभयो? आउनेवाला भविष्यकालमा लवणासुरलाई पनि विनाश गर्नुहुनेछ शत्रुघ्नजीले, त्यही भएर शत्रुघ्न नाम राख्नुभयो भन्ने यो कुरा लवकुशजीले सुनाउँदै हुनुहुन्छ भगवान श्रीरामलाई यो कथा। भगवान श्रीराम श्रोता, लवकुश वक्ता। ल त अब एकछिन भगवानको जन्मको प्रसङ्गमा केही यसो कीर्तनहरू चाहिँ गाउन पर्ला कि सर्ग पुरा गर्न बाँकी छ कि? यसरी भगवान ज्येष्ठं रामं महात्मानं भरतं कैकेयी सुतं सौमित्रीं लक्ष्मण इति शत्रुघ्नम परं तथा वशिष्ठः परमप्रीतो नामानि कृतवांस्तदा। वशिष्ठजी साह्रै प्रसन्न हुनुहुन्छ आज, किनभने भगवान रामकै यो कुलमा अवतार हुन्छ भनेर उहाँ पौरोहित्य गर्दै गर्दै आउनुभएको। अब कुशको पालामा फेरि रहनुहुन्न, भगवान रामको साथमा नै यहाँ पनि आफ्नो अवतारलाई उ गर्नुहुन्छ, उपसंहार गर्नुहुन्छ वशिष्ठजीले पनि। भगवान रामकै चाहिँ के भन्छन् सेवा गर्नलाई, भगवान रामलाई पढाउनको निमित्त, उहाँको नामकरण संस्कार गर्नको निमित्त, उहाँकै सेवाको निमित्त नै इक्ष्वाकु राजाको पालाबाट चाहिँ पौरोहित्य गर्दै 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 आउनुभएको। त्यही भएर वशिष्ठ परमप्रीतः, प्रीतः मात्रै होइन, परमप्रीतः, प्रिय तर्पणे धातु होइन, अत्यन्त प्रसन्न हुनुभयो, नाम उहाँले राख्नुभयो। यो ब्राह्मणान भोजयामास, यो ब्राह्मण भोजन गराउने नियम छ, यति ब्राह्मणहरूलाई भोजन गराउनु पर्छ भन्ने हुन्छ, नामकरणमा यति, अरू संस्कारहरूमा यति भनेर त्यो उहाँले गर्नुभयो। ब्राह्मणान भोजयामास पौरान जानपदानपि, पूर्ववासीहरूलाई, जनपदमा रहनेवालाहरूलाई सबलाई उहाँले भोजन गराउनु भयो, सबै कर्महरू चाहिँ गराउनु भयो उहाँले श्री वशिष्ठजी महाराजद्वारा राजा दशरथजीले। अनि समय आयो र व्रतबन्ध गराइदिनु भयो। व्रतबन्ध गरेपछि मेखला मौन्जी आदि धारण गरेर भगवान रामले वेद पनि पढ्नुभयो। सर्वे वेदविदः शूराः, सम्पूर्ण वेदको अध्ययन पनि गर्नुभयो। ल त कीर्तन गर्ने, ल गरौँ त। अब यसो अलिकति नाम सङ्ख्या, अब के के कीर्तन हो ल गरौँ त। भगवानको जन्मको उसमा यसो केही न केही।
भगवत जन्म, श्रीरामको जन्म कुनै पनि राम होला, श्री रामचन्द्र कृपालु होला अथवा
श्री रामचंद्र कृपालु भज मन हरण भव भय दारुणम्। श्री रामचंद्र कृपालु भज मन हरण भव भय दारुणम्। नव पद कञ्जारुणं शिरमुकुट कुण्डल तिलक चारु उदार अङ्ग विभूषणम्। आजानुभुज सर चापधर संग्राम जित खर दूषणम्। भज दीन बन्धु दिनेश दानव दैत्य वंश निकन्दनम्। रघुनन्द आनन्द कंद कोसल चन्द्र दशरथ नन्दनम्। इति वदति तुलसी दास शंकर शेष मुनि मन रञ्जनम्। मम हृदय कञ्ज निवास कुरु कामादि फल जल गङ्गनम्। श्री राम श्री राम श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणम्। नव कञ्जलोचन कञ्जमुख कर पञ्च पद कञ्जारुणम्। श्री राम श्री राम। मुनि मनहारी अद्भुत रूप विचारी। लोचन अभिराम तनु घन श्यामा निज आयुध भुज चारी। भूषण वरमाला नयन विशाला शोभा सिन्धु खरारी।
भगवान रामको सेवामा लाग्नुभयो। बाल्यात् प्रभृति सुस्निग्धो लक्ष्मणो लक्ष्मीवर्धनः रामस्य लोकरामस्य भ्रातृज्येष्ठस्य नित्यशः। रामजीको सब प्रकारले प्रिय गर्नुहुन्थ्यो लक्ष्मणजीले। यहाँ तक कि लक्ष्मणजी बिना भगवान रामलाई निद नपर्ने। न च तेन बिना निद्रां लभते पुरुषोत्तमः। सैया त उहाँ नै हुनुहुन्छ। को? शेषो लक्ष्मण उच्यते भने शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार हुनको जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभु की अनन्त गुण की सो दिव्य मूर्ति बनी छोरी भई ती बस्याकी छन् जनककी सीता छ नाउँ पनि। यो वशिष्ठजीले बताउनुहुन्छ पनि दशरथजीलाई। विश्वामित्रजी जब आउनुहुन्छ नि भगवान राम र लक्ष्मणलाई लिनको लागि, त्यति बेला दिन चाहनु भएको थिएन उहाँले त। श्री दशरथजीले रामलाई त्यो सबै रहस्य बताउनुहुन्छ वशिष्ठजीले। नचते न विना निद्रां लभते पुरुषोत्तमः मृष्टमन्नमुपानीतम् अश्नाति नहितं विना। कोही राम्रो वस्तु कौशल्याजीले चाहिँ बनाएर ठिक पारे तापनि रामलाई दिनको लागि, तर लक्ष्मण नभइकन रामले नखाने गरे। मृष्टम अन्नम उपानीतम अश्नाति नहितम बिना, तम बिना भने लक्ष्मण बिना न अश्नाति, उहाँले खाँदै नखाने। यदा हि हयमारूढो मृगयाम याति राघव, जब घोडामा चढेर भगवान राम वनतिर जानुहुन्थ्यो मृगया गर्नको लागि, शिकार खेल्नको लागि, त्यति बेला लक्ष्मणजी पछाडि पछाडि धनुष बाण धारण गरेर भगवान रामको रक्षा गर्दै गर्दै हिँड्नुहुन्थ्यो। अर्को घोडामा या रामजीकै घोडामा पछाडि पनि। तदैनं पृष्ठतो भेति सधनुः परिपालयन्। त्यस्तै प्रकारले भरतजीको पनि शत्रुघ्नजीले सेवा गर्नुहुन्थ्यो। भरतस्यापि शत्रुघ्नो लक्ष्मणावरजो हि सः प्राणैः प्रियतरो नित्यं तस्य चासि तथा प्रियः। चारै भाइ सब ज्ञानले सम्पन्न हुनुभयो, सबै लज्जावान हुनुहुन्थ्यो, कीर्तिमान हुनुहुन्थ्यो, दीर्घदर्शी हुनुहुन्थ्यो चारै भाइ। राजा दशरथजी चार पुत्रहरूलाई प्राप्त गरेर साह्रै प्रसन्न हुनुभयो। पिता दशरथो हृष्टो ब्रह्मा लोकाधिपो यथा। चारै भाइ पिताजीको सेवामा रहनुहुन्थ्यो। अब राजा दशरथजीले विचार गर्नुभयो, 12 वर्षका भए पुत्रहरू मेरा, अब यिनीहरूको विवाह गर्न पर्यो। कति वर्षका भए? 12 वर्षका। ऊन के अरे एउटा अगाडि श्लोक आउँछ नि त्यो,
ऊनविंशति।
ऊन षोडश वर्षमा। त्यहाँ ऊन भनेको कम त कम, ऊन भने कम, एकोन विंशा भने जस्तो एक कम 20, त्यस्तै यहाँ 16 वर्षमा 4 वर्ष कम 12 वर्ष। पूर्वाचार्यले त्यस्तो व्याख्या गर्नुभएको छ। 16मा एक कम गर्ने त 15 पनि हुन्छ नि त, तर 15 वर्ष होइन कि 12 वर्ष। चारै भाइ बसे, 2 दिनका फरक छन्। त चारै भाइको अब चाहिँ बिहा गर्न पा हुन्थ्यो, कहाँ राजकुमारी अनुकूल मिल्छिन् होला चारै भाइको लागि। अथ राजा दशरथस्तेषां दारक्रियां प्रति, यी चारै भाइलाई चाहिँ राजकुमारीहरू कहाँ योग्य मिल्लान् भनेर विचार गर्दै हुनुहुन्थ्यो, बन्धुबान्धवहरूसहित उपाध्यायसहित। त्यही बेलामा आइपुग्नु भएको विश्वामित्रजी आइपुग्नुभयो। विश्वामित्रो महामुनि, विश्वामित्रजीको आगमन सुनेपछि राजा दशरथजी वशिष्ठ आदिलाई लिएर अगवानी गर्नको लागि जानुहुन्छ, अर्घ्य प्रदान गर्नुहुन्छ। त्यो उहाँको पूजालाई स्वीकार गरेर विश्वामित्रजीले कुशल समाचार सोध्नुभयो राजा दशरथसँग, तपाईँको पुरमा, तपाईँको जनपदमा, तपाईँको कोषमा, तपाईँको बान्धवहरूमा सबै कुशल छ भनेर भन्दाखेरि सबै कुशल बताउनु भयो राजा दशरथजीले। वशिष्ठजीसँग पनि भेट गरेर विश्वामित्रजीले हालचाल सबै लिनुभयो। अनि राजा दशरथजीले भन्नुभयो, हे महामुने, तपाईँको स्वागत छ, तपाईँको मैले के सेवा गरौँ, मेरो जन्म सफल भयो, आज तपाईँ यहाँ आउनुभएको हुनाले तपाईँको सेवा गरेर म आफूलाई सफल बनाउन चाहन्छु। राजा दशरथजीले प्रार्थना त गर्नुभयो, तर बडा महँगो उहाँले चाहिँ सेवा माग्नुभयो विश्वामित्रजीले। के भन्नुहुन्छ विश्वामित्रजीले? भन्नुभयो, हेर तपाईँले बडा राम्रो वचन बोल्नुभयो कि सेवा गरेर मैले आफ्नो जीवनलाई सफल बनाउन चाहन्छु। स्वपुत्रं राजशार्दूल रामं सत्यपराक्रमं, हे राजशार्दूल, हे राजा दशरथजी, आफ्नो छोरा दिनुहोस् मलाई। कुन छोरालाई भन्दाखेरि रामम, रामलाई दिनुहोस्। ज्येष्ठं मे दातुमर्हसि, मलाई जेठो छोरो दिनुहोस् भनेर भन्नुहुन्छ। अनि तपाईँ बडा के भन्छन्, मेरो छोरोमा हो मैले कसरी दिने भन्नुहोला, तर रामलाई तपाईँले चिन्नुहुन्न, रामलाई त मैले चिनेको छु अरे। अहं वेद्मि महात्मानं, केशव स्वामी रामलाई मैले चिनेको छु। कसले भन्दै हुनुहुन्छ? विश्वामित्रजीले। अहं वेद्मि महात्मानं, रामलाई जानेको छु। महात्मा परमात्मा, परमात्मा हुनुहुन्छ उहाँ। अहं वेद्मि महात्मानं रामं सत्य पराक्रमं। तपाईँले मात्रै जान्नु भएको छ, अरू कसैले जानेका छैनन् रामलाई। वशिष्ठ, त्यो पनि कुशको आसन इत्यादिमा, अब कुशका आसनहरू लिएर हिँड्नुहुन्थ्यो उहाँहरूले। विश्वामित्रजीको लागि अलग आसन, आफूहरू दुईजनाको लागि अलग अलग आसन गरेर त्यहाँ सरयुको किनारमा सुत्नुभएको थियो। बिहान जब उठ्नुभयो, सबभन्दा पहिल्यै को उठ्नुभएछ? विश्वामित्रजी उठ्नुभयो। विश्वामित्रजी उठेपछि यसो भगवान रामको मुखलाई हेर्नुभएछ। भगवान रामलाई जगाउँछु भनेको त भगवान रामको मुख हेरेर जगाउनै मन लागेन छ अरे, अझै हेरौँ अझै हेरौँ जस्तो लागेछ अरे क्या। शयनकालिक सौन्दर्य, निद्राकालिक जो सौन्दर्य हो भगवानको, हेरौँ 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 कसलाई लागेछ? श्री विश्वामित्रजीलाई हेरौँ हेरौँ लाग्दो रहेछ। किनभने भगवान रामको त जो पनि क्रियाकलाप हुन्छ सबै राम्रो हुन्छ। लोकमा पो कोही अरू मनुष्यहरू सुत्दाखेरि मुख आ गरेर सुतेका हुन्छन्, कोही कोही चाहिँ एकदम के भन्छन् घुरेर सुतेका हुन्छन्, होइन, कोही विकृति रूप हुन्छ उनीहरूको। तर भगवान राम सुत्दाखेरि त यति राम्रो सौम्य रूपले शयन गर्नुभएको, सुत्नुभएको, अनि नाकबाट पनि सुगन्ध निक्लिरहेको, कमलको सुगन्ध निक्लिरहेको छ अरे। कसैको चाहिँ सामान्य व्यक्तिहरूको मुखबाट चाहिँ के भन्छन् राल चुहेको हुन्छ, गनाउँछ पनि, दुर्गन्ध पनि आउँछ नाकबाट अरूबाट पनि। तर भगवान रामको नाकबाट कमलको जस्तो सुगन्ध आइरहेको, कति राम्रो आफ्नो कमल जस्ता आँखालाई चाहिँ एकदम बन्द गर्नुभएको, सुत्नुभएको छ, सौम्य मुद्रा छ त्यति बेला पनि। अनि विश्वामित्रजीले कौशल्याजीको सौभाग्यको उहाँले सराहना गर्न लाग्नुभयो, प्रशंसा गर्न लाग्नुभयो। ओहो, यस्तो छोरालाई जन्म दिनेवाली कौशल्याजी कति भाग्यशालिनी हुनुहुन्छ, उहाँले त दिनदिनै रामलाई जगाउन पाउनुहुन्छ, मैले त आज पो बल्ल देख्दैछु, रामको मुखारविन्दको दर्शन पाउँदैछु। धेरै बेरसम्म अनुभव गरेर के भन्नुहुन्छ? कौशल्या सुप्रजा राम। ल भन्नु तपाईँहरूले पनि, कौशल्या पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्। कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्। यसरी श्री विश्वामित्रजीले जगाउनुभयो। सरयुको तीरमा कुशासनमा सुतेका भगवान रामलाई जगाउनुभयो र भगवान राम जाग्नुभयो र लक्ष्मणजी पनि जाग्नुभयो। जागेपछि आफ्नो स्नान, ध्यान, सन्ध्या, तर्पण अनि त्यसपछि समिधाधान ब्रह्मचारीको रूपमा हुनुहुन्थ्यो। त्यस कारणले साँझ बिहान ब्रह्मचारीहरूले समिधाधान गर्दछन्।
अग्नि शुश्रवा शुश्रवसम माकुरु आदि आदि गरेर 5वटा यसो गोबरको करिस राखेर माने गुइठाको टुक्रा राखेर अग्नय समितमा हरेकम इत्यादि जस्तो व्रतबन्धमा गराउँछन्। त्यो दिनदिनै गर्न पर्ने हो, समावर्तन नहुन्जेल। तर हिजो त त्यही पनि गराउँछन् कि गराउँदैनन्, व्रतबन्ध गर्ने हो गराउनेवालाले एकै दिन पनि गराउँछन् कि गराउँदैनन्, कति ठाउँ त होइन र। गायत्री मन्त्र उपदेश गरिदिएपछि भइहाल्यो। तर वास्तवमा चाहिँ नि श्रीमद् भागवतमा हेर्नु, सप्तम स्कन्धमा पनि वर्णाश्रम धर्मको वर्णन गर्नुभएको छ देवर्षि नारदजीले युधिष्ठिरजीलाई। त्यहाँ ब्रह्मचारीहरूको धर्म बताउनु भएको छ। एकादश स्कन्धमा 17वां अध्यायमा हो कतिमा ब्रह्मचारीहरूको धर्म बताउनु भएको छ। कसलाई भन्दाखेरि उद्धवजीलाई भगवान श्रीकृष्णले ब्रह्मचारीहरू रहँदाखेरि कसरी रहनुपर्छ, कसरी अग्निको सेवा गर्नुपर्छ, मौन्जी मेखला इत्यादि धारण गरेर वेदाध्ययन गर्ने, यो सबै सायं प्रातश्चरेत भैक्षम गुरवे तन्निवेदयत। अनि उनीहरूले चाहिँ भवती भिक्षाम देही भनेर त्यो एक दिनको मात्रै होइन कि त्यो त जबसम्म वेदाध्ययन हुँदैन, समावर्तन 12 वर्षसम्म चाहिँ वेदाध्ययन गर्ने विधान थियो त्यति बेला। त्यो किन चाहिँ त्यस्तो गरेको त? अब यो पनि एउटा प्रश्न भयो होइन। आखिर एउटा गरिबको छोराले त ल भवती भिक्षाम देही भन्ला होइन, राजाको छोराहरूको पनि, ठुला ठुला जमिनदारका छोराहरूको पनि, क्षेत्रीहरूको पनि छोराहरूको पनि व्रतबन्ध हो भने भवती भिक्षाम देही गराउन लाउँछन् होइन। के रहस्य हो यसको? यो रहस्य शतपथ ब्राह्मणमा हाम्रा गुरुजनहरूले पढाउँदाखेरि बताउनु भएको थियो। जब ब्रह्मचारी जन्मिन्छ त्यति बेला त्यसको आयु 4 भागमा बाँडिएको हुन्छ। माने 100 वर्षको आयुमा 25 वर्ष आफूमा, 25 वर्ष अग्निमा जाने गएको हुन्छ, 25 वर्ष आचार्यमा गएको हुन्छ, 25 वर्ष मृत्युमा गएको हुन्छ। अब त्यो जब उसले भवती भिक्षाम देही भनेर चाहिँ भिक्षाचरण गर्छ, त्यो मृत्युमा गएको आयुलाई उसले फर्काउँछ। किनभने भिक्षा माग्नु मृत्यु बराबर भन्छन् नि, प्रायः एउटा लोकमा पनि भन्छन्। तर त्यो भिक्षा ब्रह्मचारीले भिक्षा मागेर के गर्छ? अब गृहस्थले भिक्षा माग्नु हुँदैन, अरूले पनि सन्यासीले माने भिक्षा माग्ने भनेको शास्त्रमा ब्रह्मचारीलाई र सन्यासीलाई बाहेक अरू कसैलाई चाहिँ नि भिक्षा माग्ने अधिकार छैन। त ब्रह्मचारीले त्यति बेला भवती भिक्षाम देही भनेर, भवती भनेको हे देवी माने हे माता भिक्षा देऊ भनेर माग्दछ। त उसले मृत्युमा गएको आयुलाई फर्काउँछ त्यसले। अनि अग्निको जो साँझ बिहान उसले समेधाधान गर्छ, अग्निमा गएको आयुलाई फर्काउँछ। अनि गुरु शुश्रूषा गरेर आचार्यको सेवा गरेर आचार्यमा गएको आयुलाई पनि उसले फर्काउँछ। आफूमा 25 छँदैछ। त्यही भएर ब्रह्मचारी जो समेधाधान आदि गर्ने ब्रह्मचारीलाई मृत्युले मार्न सक्दैन भनेर यो वेदको वचन छ। नत्र चाहिँ नि ब्रह्मचारीलाई समेधाधान आदि गरेन भने, भिक्षा मागेन भनेदेखि, आचार्यको सेवा गरेन भने उसले चाहिँ मृत्युले मार्न सक्छ, यस्तो बताइएको छ। त्यही भएर भगवान रामले लक्ष्मणले पनि के गर्नुहुन्थ्यो, उहाँहरूले जनकपुरमा जानभन्दा पहिल्यैसम्म भिक्षा गर्दै हुनुहुन्थ्यो, यो समेधाधान गर्नुहुन्थ्यो, सबै चिज अग्निको सेवा गर्नुहुन्थ्यो, गुरु शुश्रूषा गर्नुभएको थियो। जनकपुरमा गएपछि राजा जनकको धनुषलाई तोडेपछि बल्ल विवाहको प्रकरण आयो र अनि त्यसपछि राजा दशरथजी अयोध्याबाट पुगेपछि समावर्तन गरिदिनुहुन्छ। समावर्तन गर्दाखेरि गोदान इत्यादि त्यहाँ हुन्छ, त्यो प्रकरण आउँछ पछि गएर। अनि भगवान रामले पनि के गर्नुभयो भन्दाखेरि देवर्षि तर्पण इत्यादि गर्नुभयो, अनि जप गर्नुभयो, गायत्री मन्त्र जप गर्नुभयो, न सावित्र्याः परम जप्यम भनेर पनि भनेको हुनाले यी सबै गर्नुभयो। अनि के गर्नुभयो, सन्ध्योपासन, ब्रह्मयज्ञ, समिधाधान इत्यादि प्रातः कृत्य गर्नुभयो उहाँहरूले। त्यही भनेको तस्यर्षेः परमोदारं वचः श्रुत्वा नरोत्तमौ स्नात्वा कृतोदकौ वीरौ जेपतुः परमं जपं कृताण्यको महावीर्यौ विश्वामित्रं तपोधनम् अभिवाद्य विसमृष्टो गमनायाभितस्ततुः। अनि त्यसपछि जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदा भगवान रामले सोध्नुभयो, हे गुरुदेव, यो अगाडिपट्टि जो आश्रम देखिएको छ, राम्रा राम्रा वृक्षहरू पनि लागेका छन्, पर्णशालाहरू पनि देखिएको छ, तुलसीहरू लागेका छन्, फुल लागेको छ, ब्रह्मचारीहरू पनि केही बसेर वेदाध्ययन आदि गरेको देखिन्छ। यो कसको आश्रम हो? हामीलाई सुन्ने इच्छा भयो। कस्यायम आश्रमः पुण्यः को न्वस्मिन् वसते पुमान् भगवन् श्रोतुमिच्छावः परम कौतूहलं हिनौ। राम लक्ष्मणजीको वचनलाई सुनेर भगवान राम विश्वामित्रजीले भन्नुहुन्छ, यो पहिल्यै शिवजी महाराज यहाँ तपस्या गर्नुभएको थियो, पार्वती सहित विवाह भएपछि यहाँ तपस्या गर्दै हुनुहुन्थ्यो। एक समयमा कामदेवले के गर्दा भए उहाँको उसमा विघ्न पारे, तपस्यामा विघ्न गरे। अनि कामदेवमाथि क्रोध आयो शिवजीको र उहाँले उनको अङ्गलाई भस्म गरिदिनु भयो। र अङ्ग भनेको त कामदेवको अनङ्ग भन्छ नि कामदेवलाई। अनि त्यो कामदेवको यहाँ अङ्ग खसेको हुनाले यस देशको नाम रह्यो अङ्गदेश। अङ्ग बङ्ग कलिङ्ग भन्छन् नि। सचाङ्ग विषय श्रीमान यत्राङ्गम प्रममोचः। अनि यता उनको अङ्ग त खस्यो, उनी भए अनङ्ग। को? कामदेव। कामदेवको अङ्ग सबै शरीर छुटेपछि त के भयो? उनी अङ्गरहित भए, त्यही भएर अनङ्ग भन्ने यस्तो नाम पर्यो। अनि उनैको यो नाम हो यो आश्रम शिवजीको। यहाँ परम्परादेखि मुनिहरू रहनुहुन्छ। यहाँ कुनै प्रकारको मुनिहरूमा कुनै प्रकारको दोष छैन। हे राम, हामीहरू यो रात्रिमा यहीँ बस्नेछौँ आज। भोलि हामीहरूले सरयू र गङ्गाको सङ्गमलाई पार गर्ने। जस्तै हाम्रो देवघाटमा यताबाट त्रिशुली उताबाट गण्डकी आउनुहुन्छ होइन, कस्तो राम्रो सङ्गम छ। त्यस्तै त्यहाँ गङ्गा र चाहिँ सरयुको सङ्गम रहेछ गरे। त्यो द्वीपमा मुनिहरूको आश्रम। विश्वामित्रजीले भन्नुहुन्छ भोलि हामीहरूले त्यो सङ्गमलाई पार गर्नेछौँ, आजको रात्रि यहीँ विश्राम गर्नेछौँ भनेर त्यहाँ बस्नुभयो। रात्रि व्यतीत भएपछि अर्को दिन अब त्यो सरयू र गङ्गाजीको सङ्गमलाई पार गर्न पर्यो, उता पारिपट्टि जानलाई, सिद्धाश्रम भन्छन् त्यसलाई, सिद्धाश्रम जानलाई त्यो पार गर्न परेको हुनाले उहाँ गएपछि भगवान् रामले सोध्नुभयो, हे गुरुदेव, यो आवाज आइरहेको छ बिचबाट, नदीको बिचबाट केही आवाज, डुङ्गामा चाहिँ बस्नुभएको थियो नि उहाँहरू त डुङ्गाबाट पार गर्दै हुनुहुन्थ्यो, यो बिचबाट चाहिँ आवाज आइरहेको छ। केटाकेटीहरूले चाहिँ यसो केही कौतूहल गर्छन्, त्यस्तै भगवान् रामले पनि भन्नुहुन्छ के आवाज आएको यो? भगवान् रामको वचनलाई सुनेर के भन्नुहुन्छ विश्वामित्रजीले, कैलाश पर्वते राम मनसा निर्मितम सरह। हे राम, कैलाश पर्वतमा ब्रह्माजीले मानसरोवरको निर्माण गर्नुभएको छ मनले। त्यो कैलाश पर्वतबाट बग्दै बग्दै आउने हाम्री भेरी कर्णाली जो नदी हुन् उनीहरूलाई सरयू पनि भन्छन्। सरह प्रवृत्ता सरयू, सरह भनेको सरोवर भने तालाब, मानसरोवर, त्यहाँबाट चाहिँ प्रवृत्त भएको भने त्यहाँबाट चाहिँ बग्ने भएको हुनाले उनको नाम सरयू पर्यो। कैलाश पर्वते राम मनसा निर्मितं सरह ब्रह्मणा नरशार्दूल तेनेदं मानसं सरह तस्मात् शुश्राव सरसः सायोध्याम उपगुहते सरह प्रवृत्ता सरयू। यिनलाई ब्रह्मद्रव पनि भनिएको छ। ब्रह्मद्रव हुनुहुन्छ यी हाम्रो यहाँ जो नारायणी हुनुहुन्छ, गङ्गाजी चाहिँ ब्रह्मद्रव, अनि के नाम गरे अहिले जो नाम ल्याएको थिएँ, सरयू नदी, सरयू नदी ब्रह्मद्रव हुनुहुन्छ। ब्रह्म नै द्रवित भएर आएको, किनभने नेत्रजा पनि भनिएको छ सरयुजीलाई। भगवान नारायणको नेत्रबाट निक्लने भएको हुनाले नेत्रजा, जस्तै गण्डकीलाई चाहिँ भगवानको गण्डस्थलबाट चाहिँ बगेको हुनाले गण्डकी भनिएको छ। नेत्रजा वशिष्ठजीले ल्याएको हुनाले चाहिँ वासिष्ठी पनि भनिएको छ। त्यस्तै सरह प्रवृत्ता सरयू पुण्या ब्रह्म सरस्वता, ब्रह्म सरोवरबाट चाहिँ च्युत हुनुभएको। यसरी उनी गङ्गाजीमा मिल्दाखेरि यो शब्द भएको, टक्राएको, नदी टक्राउँदाखेरि के भयो भन्दाखेरि यो शब्द निक्लेको हो। हे राम, यो सङ्गमलाई प्रणाम गर्नु भनेर भन्नुहुन्छ। जो दोभान हुन्छ नि, नदीको दोभान, अनि त्यो यो सङ्गमलाई प्रणाम गर्नु भनेपछि भगवान् रामले लक्ष्मणले प्रणाम गर्नुभयो। प्रणाम गरेपछि अलि अगाडि गएको फेरि भगवान् रामले भन्नुभयो, प्रभु हे गुरुदेव, यो अगाडि यो जङ्गल देखिएको छ, के हो यो भयङ्कर लाग्दछ यो जङ्गल त भनेको। हेर्नु हे राम, यो मलद देश र करुष देश भन्ने यसको नाम परेको थियो पहिल्यै। इन्द्र देवतालाई ब्रह्महत्या लागेको थियो पहिल्यै। इन्द्र देवतालाई सबै ऋषिमुनिहरूले देवताहरूले यहाँ अश्वमेध यज्ञ इत्यादि गराएर उनको मललाई छुटाएका थिए। मल भनेको पाप दोष, त्यो मललाई छुटाएको हुनाले मलम द्यति खण्डयति इति मलद। इन्द्रको मल दोषले इत्यादिलाई चाहिँ छुटाएको हुनाले यसको नाम मलद भन्ने नाम पर्यो। कारुस भनेको भोक लाग्ने, त्यो भोक लाग्ने चाहिँ एकदम चाहिँ करुस भोक लाग्दो रहेछ र त्यो भोक पनि त्यहाँ चाहिँ छुटेछ गरे, त्यही भएर कारुस देश नाम रह्यो। यो बडा इन्द्रजीले वरदान दिएर बहुत समृद्ध देश भएको थियो। कालान्तरमा गएर एउटी ताटका, ताडका पनि भन्छौँ हामीले, संस्कृतमा ताटका भन्ने नाम छ त्यसको। त्यो ताटका नाम गरी कि यक्षिणी आई थियो, यक्षकी पत्नी थिई, हजार हाथीको बललाई धारण गर्नेवाला। हे राम भद्रम ते, ताडकाबाट चाहिँ नाम सुनेर तिमीलाई डर होला, नडराउनु। ते तुभ्यम भद्रम अस्तु ताटकातो भयम मा भूत इत्यर्थः। ताटकाबाट तिमीलाई चाहिँ भय नहोस्। ताटका नाम भद्रम ते भार्या सुन्दस धीमत, सुन्द नाम गरेकी यक्षकी यो पत्नी हो। यसका दुईटा छोरा छन् गरे, मारीचो राक्षसः पुत्रो, मारीच नाम गरेको छोरो छ, अनि एउटा अर्को चाहिँ छ के मारीचो सुबाहु होइन, सुबाहु। यी सबै आमा छोरा दुईटा मिलेर यो जनपदलाई यिनीहरूले चाहिँ नाश गरे यहाँ, र यिनीहरूले आफ्नो कब्जामा राखेका छन्। यहाँ रहनेवाला सुसमृद्ध जनपदलाई, सहरलाई नष्ट गरेर त्यहाँका के अरे जनतालाई भगाएर त्यहाँबाट चाहिँ उठाएर यिनीहरूले आफ्नो कब्जामा राखेका छन्। यो बाटोबाट कोही हिँड्न पनि सक्दैन। हे राम, आज तिमीले के गर्न पर्यो भन्दाखेरि यिनीलाई मार्न पर्यो। किनभनेदेखि राजाको या राजकुमारको धर्म हो जो प्रजाहरूलाई चाहिँ दुःख दिन्छ भने त्यस्ता आतंकीहरूलाई विनाश गर्नुपर्दछ। तिमीले भनौला यो त स्त्री हो ताटका, तर हेर पहिले विष्णु भगवानले पनि स्त्रीलाई मार्नु भएको छ। कसलाई? भृगुकी पत्नीलाई। विष्णुना च पुरा राम भृगुपत्नी दृढव्रता अनिन्द्रम लोकमिच्छन्ति काव्यमाता निषूदिता। काव्यमाता भनेको शुक्राचार्यकी जो आमा हुनुहुन्थ्यो, यिनले चाहिँ नि दैत्यहरूको मात्रै पक्ष लिँदै रहेछन् गरे, देवताहरूलाई विनाश गर्न चाहेकी रहेछन्। अनिन्द्रम लोकम इच्छन्ति भने इन्द्र रहित लोकलाई चाहेकी रहेछन् गरे भृगुकी पत्नीले। यो थाहा पाएर विष्णु भगवानले के गर्नुभयो? देवताहरूको रक्षाको निमित्त माने सात्विक जनहरूको रक्षाको निमित्त, भक्तहरूको रक्षाको निमित्त काव्यकी आमालाई, शुक्राचार्यकी आमालाई पनि मार्नुभयो। अनि विरोचनकी छोरी मन्थरा नामरीकी थिइन्, उनलाई पनि इन्द्रले मार्नुभएको छ। त्यसकारणले राज्यभार नियुक्तानाम एष धर्मः सनातनः नृशंसम अनृशंसम वा प्रजारक्षण कारणात् पातकम वा सदोषम वा कर्तव्यम रक्षता सताम। स्त्रीको वध कसरी गर्ने हो भनेर यस्ता प्रकारले विचार नगर्नु। नही ते स्त्री वधकृते घृणा कार्य नरोत्तम। घृणा माने दया, दया यहाँ गर्न पर्दैन। चातुर्वर्ण हितार्थाय कर्तव्यम राजसूनुना। राजपुत्रले यो चारै वर्णको रक्षा गर्नको निमित्त यो कार्य गर्नुपर्दछ। अरू पनि राजाहरूले राजकुमारहरूले यस्तो कार्य गरेको देखिन्छ, तिमीलाई चाहिँ नि दोष लाग्दैन भनेर विश्वामित्रजीले भन्नुभयो। र त्यति बेला भगवान रामले पनि भन्नुहुन्छ, पिताजीको आज्ञा भएको थियो कि विश्वामित्रजीले जो जो भन्नुहुन्छ त्यो कार्य गर्नु भनेको हुनाले पितृवचन निर्देशात् पितृवचन गौरवात् वचनम कौशिकस्येति कर्तव्यम अभिशङ्कया। मलाई अयोध्यामा पिताजीले आज्ञा गर्नुभएको हुनाले मैले अवश्य तपाईँको वचनलाई पालन गर्छु भनेर गाई ब्राह्मणहरूको हितको लागि, देशको सुखको लागि पनि मैले यो अवश्य कार्य गर्छु भनेर धनुषमा उहाँले डोरी चढाएर टङ्कार गर्न लाग्नुभयो। त्यो धनुषको टङ्कार सुनेर त्यो राक्षसी आएर राम र लक्ष्मणमाथि आक्रमण गर्नको लागि दौड्दै आएकी थिए। जताबाट धनुषको टङ्कारको आवाज आइरहेको छ, त्यो शब्दलाई चाहिँ यसो ध्यान दिए, कसले मलाई यो चाहिँ चुनौती दियो युद्धको लागि भनेर भयङ्कर चाहिँ दौड लाउँदै आएकी थिए। भगवान रामले लक्ष्मणलाई देखाउनुहुन्छ, हे लक्ष्मण हेर हेर, ओहो यो त बढी भयङ्कर राक्षसी रहेछ यो त। कोही डरपोक व्यक्तिले, सामान्य अत्यन्त कोमल हृदय भएको व्यक्तिले त देख्यो भने पनि के हुन्छ, डराउँदछन्, उनीहरूको हृदय काम्दछ। एनाम पश्य दुराधर्षाम माया बल समन्विताम विनिवृत्ताम करोम्यद्य हृतकर्णाग्रनासिकाम। यसको अब चाहिँ नाक कान काट्न पर्यो भनेर त्यति बेला अनि हात पनि काटिदिनु भएछ। शिलाको वर्षा गरिदिरहेछ अरे माथिबाट उसले पत्थरको वर्षा, ढुङ्गाको वर्षा गरिदिरहेछ। अनि भगवान्ले पनि हात काटिदिनु भएछ। प्रतिहत्योपधावन्त्याः करौति छेदपत्रिभिः। हात काटिएपछि अनि लक्ष्मणजीले के गर्नुभएछ, नाक कान काटिदिनु भएछ। सौमित्री अकरोत क्रोधात हृतकर्णाग्रनासिकाम। अनेक प्रकारका चाहिँ माया गर्न थाली भगवान्माथि। अनि भगवान्ले यज्ञलाई विघ्न गर्नेवाली यो यक्ष हो, यक्षी हो, यसलाई त मार्नै पर्यो भनेर विश्वामित्रजीको आज्ञाद्वारा त्यसलाई विनाश गर्नुभयो। र बाण गएर लाग्यो त्यो ताडकाको छातीमा, त्यो खसी आकाशबाट र मरी। शरेणो रसि विव्याध सापपात ममारच। त्यति बेला त्यो ताडका मरेपछि देवताहरूले पुष्पवृष्टि गर्नुभयो र सबैले विश्वामित्रजीलाई पूजा गर्दा भए। विश्वामित्रजी महाराजले राम र लक्ष्मणलाई ल्याएर यो जनपदलाई पनि निरातङ्क बनाइदिनु भयो ताटकालाई विनाश गरेर भनेर भन्नुहुन्छ। समय कति भएको विश्राम गर्नुपर्ने हो? कति बजे विश्राम गर्नुपर्ने हो? त्यही अनुसार फेरि चलाउनु पर्यो। अझ अगाडि चलाउने कि यति नै राख्ने कि? 4:30 भयो। हाम्रो कति समय लेखा छ? लक्ष्मणजी सहित विराजमान हुनुहुन्छ। अब अगाडि यही नै विश्राम गरौँ। अगाडिका चरित्र, भगवान रामका चरित्र फेरि भोलि भोलि सुनाइनेछ। श्री राम जय राम जय जय राम, श्री राम।
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। हे दुख भंजन तुम्हें प्रणाम, हे दुख भंजन तुम्हें प्रणाम, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय।
भगवानलाई भोग लाग्छ। अरू फल ल्याउने त।
जय रघुनंदन जय सिया राम, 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 श्री राम जय राम जय जय राम, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं, आरती गाऊं प्रभु तुमको मनाऊं, आरती गाऊं प्रभु तुमको रिझाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं। शीश पे रघुबर मुकुट विराजे, शीश पे रघुबर मुकुट विराजे, गले वैजयंती माला साजे, गले वैजयंती माला साजे, चरणों में प्रेमी फूल चढ़ाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती गाऊं। बाएं सोहती है जग जननी, बाएं सोहती है जग जननी, चरण दबाते हैं सुत अंजनी, चरण दबाते हैं सुत अंजनी, मैं बलिहारी तिहारी जाऊं, मैं बलिहारी तिहारी जाऊं, हे रघुबर तेरी आरती गाऊं, हे रघुबर तेरी आरती। लखन लाल जी विराजे दाएं, भरत शत्रुघ्न समर झुलाए, मैं सियावर तेरे दास कहाऊं, हे रघुबर तेरी आरती। संस्कृताय मङ्गलम्। आरतीमा जल घुमाइदिने।
यानि कानि च
प्रक्षाल्य बत्ती लिनुभएकाले हात धोएर पुष्पाञ्जलि लिनुहोला। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहन प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुर्सरसुरेशितराज्यलक्ष्मी धर्मिष्ठाय वचसा यदगाधरण्यं मायामृगं तैतैषित स्वामी च जनकात्मजा उदतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनं। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यपूर्णं करुणाकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि पुष्पाञ्जलिरमेस्तु सुखाय नित्यं। सुगन्धवल्ली ससपत्रजाति श्रीपुराणपुरुषोत्तमाय नमः।
सीता लक्ष्मण भरत शत्रुघ्न हनुमत् समेत श्री रघुनन्दन परब्रह्मणे नमः। श्रीमद्वाल्मीकीय रामायणाय नमः। अथाभिषेकः। ॐ द्यौः
शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः शान्तिर्विश्वे।
वनस्पतयः वाल्मीकीय रामायण नवाह ज्ञान महायज्ञको केही सूचना यहाँ प्रस्तुत गर्नु। यस ज्ञान महायज्ञमा सहयोग गर्ने र कर्ताहरू दिन सक्नु होला। बरु एकछिन बसिदिनु भए राम्रो हुने थियो। एकछिन बसिदिनु होला। सबै कर्ताहरू